पशुहरूको सभ्यता हो। उनीहरू विश्वास गर्छन् कि जति धेरै वीर्य फाल्यो त्यति आनन्द, त्यति रिल्याक्स, उनीहरूको त्यो सभ्यता। तर त्यो अन्धो सभ्यता हो, किन उनीहरूलाई थाहा छैन हाम्रो शास्त्रबाट वीर्य जति संरक्षण गर्यो, जति सिमेन रिटेन्सन गर्यो, त्यसबाट त्यति आनन्द, त्यति सुख र त्यति शान्ति मिल्छ र त्यति भगवत्व प्राप्त हुन्छ भनेर। हेर्नुहोस् है, यदि बोकालाई क्यास्ट्रेट गरिँदैन भनेदेखि त्यो बोका यति उत्ताउलो हुन्छ, यति उत्ताउलो उच्छृङ्खल हुन्छ, उसले सबैलाई हान्दै जान्छ। पोर्नोग्राफी चलचित्र हेर्दछन्, पोर्नोग्राफी चलचित्रमा के हुन्छ, वीर्यपात गरिरहेको देखाउँदछ, अनि ए ल यही रहेछ, विदेशीले जे भन्यो त्यही सत्य हो भनेर चाहिँ हामीहरू लाग्दछौँ र हामीहरूले आफ्नो जीवनलाई नष्ट, तहस नहस, भ्रष्ट गरिरहेका छौँ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। हेर्नुहोस्, यो ब्रह्मचर्य व्रत धारण गरेर वीर्य संरक्षण गर्ने कुरा सुन्दाखेरि कतिपयको मनमा चिसो पस्न सक्छ, कतिपयलाई लाग्न सक्दछ ओहो संसारमा अब आनन्द केही बाँकी नै रहेन, यही एउटा आनन्द थियो, त्यसमा पनि यस्तो यस्तो कुरो आउन थाल्यो भन्ने मनमा लाग्न सक्छ। तर रियालिटीमा म तपाईँहरूलाई आज सत्य कुरा बताउन जाँदैछु कि वास्तवमा यो ब्रह्मचर्य व्रतबाट जुन सिमेन रिटेन्सन हुन्छ नि, संरक्षण हुन्छ नि, यसबाट तपाईँहरू कति तेजस्वी बन्नुहुन्छ, कति शक्तिशाली बन्नुहुन्छ भन्ने कुराको वर्णन म गर्दैछु। हेर्नुहोस्, म तपाईँहरूलाई आज गाउँघरको एउटा सिम्पलभन्दा पनि सिम्पल कुरो सुनाएर यस विषयमा तपाईँहरूको कन्फिडेन्ट बिल्डअप गर्न चाहन्छु। कृपया ध्यान दिएर सुन्नुहोला। यदि तपाईँहरू गाउँघरबाट हुनुहुन्छ भने तपाईँहरूले एउटा कुरा याद गर्नुभएको होला कि गाउँघरमा खसी बोका हुन्छन्, राइट? हाँस्न मन लाग्छ यो कुरा सुन्दाखेरि, तर यो एकदम सत्य हो। प्लिज नहाँस्नुहोस्, तपाईँ ध्यान दिएर सुन्नुहोस्। रमाइलो पनि छ, इन्ट्रेस्टिङ पनि छ र साथै ज्ञानवर्धक पनि छ। गाउँघरतिर खसी बोका हुन्छन्। जब बाख्राले पाठो पाउँदछ त्यसलाई बोका भनिन्छ र त्यो बोकालाई 1 देखि 4 महिनाको बिचमा खसी बनाउने चलन छ गाउँघरतिर। तपाईँहरूले पनि देख्नुभएको होला वा सुन्नुभएको होला कि बोकालाई खसी बनाइन्छ र कसरी बनाइन्छ त्यो एउटा प्रोसेस छ, त्यसलाई क्यास्ट्रेट भनिन्छ, अर्थात् बन्ध्याकरण। यो बन्ध्याकरण पद्धतिमा के हुन्छ भन्दाखेरि जुन बोकाको टेस्टाकल अर्थात् अण्डकोष छ, त्यो अण्डकोषलाई या त काटेर फालिन्छ या त च्यापिन्छ। अब यसभित्र एउटा साइन्स लुकेको छ। ब्रह्मचर्यको शक्ति कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले अब बुझ्न सक्नुहुन्छ। मेरो भनाइको मतलबलाई तपाईँले मिसअन्डरस्टुड नगर्नुहोस् है, तपाईँले मिसअन्डरस्ट्यान्डिङ नगर्नुहोस् कि अब मानिसहरूलाई पनि त्यस्तै बनाउने हो कि भन्ने तपाईँहरूले मिसअन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस्, म एकदमै सत्य कुरा बताउन जाँदैछु। हेर्नुहोस्, यो खसी बोका अनि साँडेलाई क्यास्ट्रेट गर्ने चलन नेपालमा मात्र होइन, सारा विश्वभरि छ। अब म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा सुनाउन जाँदैछु। किन विश्वभरिका फार्मर्सहरू बोकालाई क्यास्ट्रेट गर्दछन् अर्थात् बन्ध्याकरण गर्दछन्, उसको अण्डकोष काटेर फालिदिन्छन् वा च्यापिदिन्छन्। किन? बाहिरी दृष्टिले हेर्दा त एकदमै पीडा होइन, त्यो प्राणीले एकदमै पीडा पाउँदछ। मैले पनि गाउँ, किनभने मेरो जन्म पनि गाउँमै भएको र गाउँमा बचपनमा मैले देख्दथेँ, जब कोही डक्टर आउँथ्यो, भेटनरी डक्टर आउँथे र उनले चाहिँ मेरो घरमा पालेको जुन बोका हुन्थ्यो त्यो बोकालाई चाहिँ त्यस्तो गर्दाखेरि म सहनै सक्दैन थिएँ। ओहो, एकदमै पीडा लाग्दथ्यो र उसलाई यति पीडा हुन्थ्यो, यति चिच्याउँथ्यो होइन, यति तडपाई तडपाइकन किन उसलाई क्यास्ट्रेट गर्दछन् त फार्मर्सहरू? आफ्नो फाइदाका लागि। हेर्नुहोस् है, यो संसारमा हरेक व्यक्तिहरू आफ्नो फाइदाको पछाडि छन्। किसानहरूले विशेष गरी तिनवटा फाइदा कमाउनको लागि बोकाहरूलाई खसी बनाउने गर्दछन्। थाहा छ तपाईँहरूलाई ती तिनवटा फाइदाहरू के के हुन्? पहिलो नम्बरको फाइदा हो कि अब ऊ गनाउन छोड्दछ। तपाईँहरूलाई पनि एक्सपिरियन्स होला, गाउँघरतिर बोकाहरू एकदमै गनाउँदछन्। खसी नबनाएका बोकाहरू यति गनाउँछन्, यति गनाउँछन् कि उनीहरूको नजिकै बस्न सकिन्न। हेर्नुहोस् है। अनि दोस्रो, क्यास्ट्रेट गरिएको खसी शान्त बस्दछ, उसले बाख्रीहरूलाई दुःख दिँदैन र अरूलाई हान्न पनि जाँदैन। यदि बोकालाई क्यास्ट्रेट गरिँदैन भनेदेखि त्यो बोका यति उत्ताउलो हुन्छ, यति उत्ताउलो उच्छृङ्खल हुन्छ, उसले सबैलाई हान्दै जान्छ, जसलाई पनि हान्दै जान्छ। तपाईँहरूले गाउँघरतिर देख्नुभएको होला। तर जब उसलाई बन्ध्याकरण गरिन्छ त्यसपछि ऊ शान्त भला आदमी भएर बस्दछ र ऊ विशेष गरी सेक्सुअल एजिटेसनमा पनि जाँदैन र उसले कसैलाई हान्दा पनि हान्दैन, एकदमै स्थिर शान्त भएर बस्दछ। यो दोस्रो नम्बरको फाइदा। अब तेस्रो नम्बरको फाइदा के हो थाहा छ? तेस्रो नम्बरको फाइदा महत्त्वपूर्ण कि उसको शरीर हृष्टपुष्ट हुन्छ। हेर्नुहोस् है, एकदमै हृष्टपुष्ट हुन्छ र ऊ सुन्दर पनि देखिन्छ। क्यास्ट्रेट गरिएको जुन बोका छ, खसी बनाइएको बोका, ऊ एकदमै सुन्दर देखिन्छ, ह्यान्डसम।
आकर्षक देखिन्छ, हृष्टपुष्ट, उसको मांसपेशी पनि एकदमै हृष्टपुष्ट, फुर्तिलो, दरिलो हुन्छ। दसैँ लगायतका चाडबाडमा पनि बोका होइन खसीकै माग मानिसहरू गर्दछन्, होइन? कारण किन? किनकि उसको जुन मांस छ त्यो मांस स्वादिष्ट पनि हुन्छ भन्ने उनीहरूको भनाइ छ, मेरो भनाइ होइन। र एकदमै तागत, हृष्टपुष्ट हुन्छ। अब म तपाईँहरूलाई हाम्रो लाइफसँग यो कुराको कम्पेयर गरेर सुनाउन चाहन्छु कि ब्रह्मचर्य जीवन कति महत्त्वपूर्ण छ। हेर्नुहोस्, अब म तपाईँहरूलाई त्यो बोकाको प्रसङ्ग पुरुषहरूको प्रसङ्गसँग रिलेट गर्न चाहन्छु, कृपया माइन्ड नगरिदिनु होला। सेम प्रिन्सिपल लागू हुन्छ पुरुषहरूमा पनि, जुन प्रिन्सिपल बोकामा लागू हुन्छ। हेर्नुहोस्, क्यास्ट्रेट नगरिएको बोका गनाउँछ, एकदमै गनाउँछ। किन? किनकि उसले ज्यादाभन्दा ज्यादा आफ्नो वीर्यपात गरिरहेको हुन्छ। हेर्नुहोस् है, उसले मैथुन कार्यमा आफ्नो वीर्य नष्ट गरिरहेको हुन्छ र त्यही कुरा अब पुरुषहरूमा पनि लागू हुन्छ। जो पुरुषले ज्यादाभन्दा ज्यादा आफ्नो वीर्यपात गर्ने गर्दछन्, मैथुनिक कार्य गर्ने गर्दछन्, ती पुरुषहरू पनि एकदम गनाउँदछन्, यति गनाउँदछन्, यति गनाउँदछन्। त्यस कारणले गर्दा आजकल बजारमा एकदमै सेन्ट्स, अत्तरहरू विभिन्न ब्रान्डका पाइने गर्दछन् र पुरुषहरूको लागि पनि छ। र त्यो छर्किएर चाहिँ पुरुषहरू आफ्नो त्यो गन्ध छ त्यो गन्धलाई ढाक्न चाहन्छन्। हेर्नुहोस् है, र यस्तो घातक गन्ध आउँछ त्यो पुरुषको शरीरबाट जसले अत्याधिक वीर्यपात गर्ने गर्दछ, उसको अगाडि बस्नै सकिन्न। पहिलो नम्बर त यो भइहाल्यो कि ज्यादा वीर्यपात गर्ने पुरुषको शरीर ज्यादा गनाउँछ, जसरी त्यो बोकाको शरीर गनाउँछ। त्यो बोकाको अगाडि बस्नै सकिँदैन। हेर्नुहोस् है, हामी भाग्ने गर्दथ्यौँ बच्चा बेलामा, ए बोका आयो बोका आयो नाथुन भने हामी भाग्ने गर्दथ्यौँ। र अर्को दोस्रो हेर्नुहोस् है, जो पुरुषले अत्याधिक वीर्यपात गर्दछ ऊ झगडालु हुन्छ, एकदमै रिसा हुन्छ, एकदमै क्रुद्ध हुन्छ, जसलाई पनि कुटौँ पिटौँ। अनि त्यो बोकाकोमा पनि त्यही हुन्छ। त्यो बोका किनकि उसले ज्यादा वीर्यपात गरिरहेको हुन्छ, त्यस कारणले गर्दा ऊ रिसा भइरहन्छ, ऊ जसलाई पनि हानिरहन्छ, जसलाई पनि सिङले हानिदिन्छ उसले। हेर्नुहोस् है, हो। अनि यी पुरुषहरू पनि जसले ज्यादा वीर्यपात गर्दछन् उनीहरू पनि उशृङ्खल हुन्छन्, अशान्त भइरहन्छन्, जसलाई पनि हान्ने, जसलाई पनि दुःख दिने प्रवृत्तिका हुन्छन्। तर जब त्यो बोकालाई क्यास्ट्रेट गरिन्छ, खसी बनाइन्छ, त्यसपछि आएर ऊ शान्त बस्दछ। अब ऊ कसैलाई दुःख दिन जाँदैन, ऊ एकदम भलाद्मी हुन्छ। र यदि पुरुषले पनि ज्यादा वीर्य स्खलन नगर्ने ब्रह्मचर्य व्रत धारण गर्ने हो भनेदेखि ऊ पनि शान्त रहन्छ, स्थिर चित्तवाला रहन्छ र ऊ स्त्रीहरूको पछाडि अब प्रमत्त पागल भएर लाग्दैन र उसले झै झगडाको जीवनलाई पनि त्यागिदिन्छ, अशान्तपूर्ण जीवन पनि त्यागिदिन्छ। हेर्नुहोस्, ब्रह्मचर्यमा यति शक्ति छ। हेर्नुहोस्, मैले यो लौकिक उदाहरणले तपाईँहरूलाई बुझाइरहेको छु। हुन त यो उदाहरण त्यति उपयुक्त उदाहरण होइन यो तत्त्वलाई बुझाउनलाई, तर पनि बुझ्नको लागि मैले तपाईँहरूलाई यो उदाहरण लिएको छु। हेर्नुहोस् है, पहिलो हो गनाउँदैन। यदि कोही व्यक्तिले ब्रह्मचर्य व्रत धारण, यो चाहे गृहस्थ होस् चाहे ब्रह्मचारी त्यागी बैरागी सबैको लागि है, सबैको लागि। गृहस्थ भनेर चाहिँ नालीमा डुब्ने होइन, खाल्डोमा खस्ने होइन, गृहस्थीहरूको केही लागि भनेर यो ब्रह्मचर्यको नियम बनाइएको हो शास्त्रमा। मैले पहिले भने ब्रह्मचारी सन्यासी त उहाँहरूको त जीवनै ब्रह्मचर्यमय भयो, उहाँहरूलाई यो शिक्षा दिइरहनु आवश्यक छैन। यो शिक्षा गृहस्थीहरू पत्नीसहित भएका पुरुषहरूको लागि हो है। हेर्नुहोस् है, पहिलो फाइदा ब्रह्मचर्य व्रत धारण गर्यो भने शरीरबाट दुर्गन्ध आउँदैन, दुर्गन्ध आउँदैन, गनाउँदैन। र दोस्रो हो कि शान्त भइन्छ, इन्द्रिय संयमी भइन्छ। र तेस्रो अब एकदमै महत्त्वपूर्ण, हेर्नुहोस् है, यो चाहिँ अति महत्त्वपूर्ण शास्त्रमा बताइएको छ। यो जुन वीर्य छ, यो वीर्य औषधीय गुणले युक्त छ, पोषणै पोषणले भरिएको छ, ब्रह्म तेजले भरिएको छ र ईश्वरीय शक्तिले पूर्ण छ। शास्त्रमा यस प्रकार बताइएको छ। केवल आजकल मानिसहरू सोच्ने गर्दछन्, विशेष गरी पढे लेखेका कथित मानिसहरू, धिक्कार छ यो अहिलेको वर्तमान शिक्षा, धिक्कार छ अहिले वर्तमान सभ्यता संस्कृतिलाई, यसले हरेक मनुष्यलाई पशुभन्दा पनि निकृष्ट बनाइरहेको छ। हेर्नुहोस् है, त भन्ने गर्दछन् शरीरको एउटा जलीय पदार्थ त हो नि वीर्य भनेको, त्यसलाई फालेर के हुन्छ, अर्को फेरि आएर त्यो होइन, त्यो होइन, that's wrong, that's wrong. वीर्य केवल शरीरभित्रको तरल पदार्थ मध्येको एउटा होइन, होइन, होइन। वास्तवमा वीर्य भनेको प्राण शक्ति हो। वीर्यमा सम्पूर्ण शक्ति छ, ईश्वरीय शक्ति छ, वीर्यमा तेज छ, खुसी छ, आनन्द छ। हेर्नुहोस् है, यदि त्यो वीर्यलाई संरक्षण गर्न सक्यो भनेदेखि खुसी प्राप्त गर्न सकिन्छ, आनन्द प्राप्त गर्न सकिन्छ, शान्ति प्राप्त गर्न सकिन्छ। इभन आयुर्वेदमा के बताइएको छ, ध्यान दिएर सुन्नुहोला। हामीले खाने बेस्ट भोजन, उत्कृष्ट नम्बर 1 भोजनबाट बोसो बन्दछ। हेर्नुहोस् है, बोसो, त्यसलाई चायल भनिन्छ, चर्बी पनि भनिन्छ।
हेर्नुहोस् है, उत्तम बोसोबाट रगत बन्दछ, उत्तम रगतबाट मांस बन्दछ। मांस यो बोसो भनेको होइन है, आजकल मानिसहरूको यत्रो यत्रो भुँडी लागेको हुन्छ, त्यसलाई मांस भनिँदैन, त्यो बोसो चर्बी हो, त्यो एकदम घातक हुन्छ, रोगकारी हुन्छ। जुन मांस भनिन्छ नि त्यो मांस, मांसपेशी हो। यो मांसपेशी भनेको चाहिँ वास्तवमा हामीहरूलाई तन्दुरुस्त राख्ने, बलियो राख्ने तत्त्व चाहिँ यो मांसपेशी हो है। यो मांसपेशी बोसो होइन। अनि उत्तम मांसबाट कडा मांस बन्दछ, तागतिलो मांस बन्दछ र कडा मांसबाट लिगामेन्ट्स, टेन्डन्सहरू बन्दछ। साइन्सका स्टुडेन्टहरूलाई थाहा हुन्छ यो कुरा। उत्तम लिगामेन्ट्सबाट हड्डी बन्दछ, उत्तम बलियो हड्डीबाट मज्जा बन्दछ, मज्जाबाट वीर्य बन्दछ। ल हेर्नुहोस्, यति फिल्ट्रेसन प्रोसेस, यस्तो फिल्ट्रेसन प्रोसेस हेर्नुहोस् त, कति स्टेपको फिल्ट्रेसनबाट फिल्टर भएर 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 हामीले खाएको महँगो महँगो भोजन, तागतिलो भोजन, डाइट्सहरूबाट त लास्टमा गएर यति वीर्य, 1 पाउन्ड वीर्य बन्ने रहेछ। ल हेर्नुहोस् है, र यो वीर्य भगवान्ले दिनुभएको वरदान हो, वरदान हो। किन म तपाईँलाई बताउन जाँदैछु। शास्त्रमा बताएको छ, यदि व्यक्तिले यो वीर्यलाई मात्रै संरक्षण गरेर राख्ने, खेर नफाल्ने हो भने हाम्रो शरीरमा के हुन्छ भन्दा यदि हामीले वीर्यलाई खेर फाल्यो भनेदेखि शरीरले फेरि वीर्य बनाउनु पर्ने हुन्छ र वीर्य निश्चित रूपले बनिरहेको हुन्छ। तर यदि हामीले त्यो वीर्यलाई खेर फालेनौँ भनेदेखि त्यो वीर्य हाम्रो शरीरमा डिजल्भ हुन्छ, घोलिन्छ, मस्तिष्कमा जान्छ, त्यसलाई ऊर्ध्वगामी भन्दछ कि। त्यही भएर योग शास्त्रमा यसलाई के भनिएको छ? ऊर्ध्वगामी वीर्य, अर्थात् त्यो वीर्य जुन हाम्रो मस्तिष्क, जुन हाम्रो चक्रहरूमा सञ्चारित हुन्छ वीर्य शक्ति, त्यसबाट अथाह शक्ति प्राप्त हुन्छ। योगी तपस्वीहरूले यही वीर्यलाई ऊर्ध्वगामी बनाएर नै तेज प्राप्त गर्नुहुन्छ हैन। आँखामा तेज आउँदछ, सर्वप्रथम त आँखामा तेज हुन्छ, गालामा तेज हुन्छ र यस्ता शक्तिशाली योगीहरूले एकदमै शक्तिशाली कार्य गर्न सक्नुहुन्छ। किन भन्दा वीर्यलाई ऊर्ध्वगामी बनाएको भएर। र यदि त्यही वीर्य अधोगामी वा तलतिर फालिन्छ भने सर्वनाश हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यो पुरुष सर्वरोगले ग्रस्त हुन्छ, केवल एउटा दुईटा रोगले मात्र होइन, सर्वरोगले ग्रस्त हुन्छ। किन? किनकि उसको इम्युनिटी पावर नै हुँदैन। अब शरीरमा रोगसँग लड्न सक्ने शक्ति नै उसको नष्ट भइसक्यो। तपाईँ विचार गर्न सक्नुहुन्छ, हेर्नुहोस् है, जुन तत्त्व हामीहरूले खाएको बेस्ट फुडबाट बन्दछ कि यति मिहिनेत गरेर 10 नङ्ग्रा ख्याएर हामीहरू भोजन कमाउँदछौँ, हेर्नुहोस् है, पेट भर्दछौँ, यति दुःख कष्ट गर्छौँ। यो सारा दुनियाँमा दुःख कष्ट मानिसले के को लागि भनेको मुख्यतः पेट भर्नकै लागि हो, भोजन खानको लागि होइन, घाँसको लागि। त यति दुःख कष्ट गरेर डाइटहरू खाएर हामीले जुन तत्त्व प्राप्त गर्दछौँ त्यो तत्त्व भनेको वीर्य। हेर्नुहोस्, अब त्यो वीर्य केवल एक छिनको इन्जोयमेन्टमा हामीहरूले चाहिँ निष्कासित गरिदिन्छौँ, फालिदिन्छौँ। भगवान्ले दिनुभएको शक्ति पनि त्यो वीर्यमा छ कि त्यो वीर्यको कारणले गर्दा व्यक्ति स्थिर, शान्त, योगी बन्न सक्दछ, ध्यानी बन्न सक्दछ, एउटै आसनमा ऊ घन्टौँसम्म बस्दछ र यसरी स्थिर बस्न नसकेसम्म उसले महामन्त्र पनि जप्न सक्दैन, हरे कृष्ण महामन्त्र, उसले ध्यान पनि गर्न सक्दैन, उसको विचार एकाग्र हुँदैन। हेर्नुहोस् है, सर्वप्रथम त ऊ अशान्त रहन्छ, जसरी त्यो बोका अशान्त रहन्छ। र वीर्य जति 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 वीर्य क्षय गर्यो, वीर्य फाल्यो, त्यति धेरै कामुक बन्दै जान्छ मनुष्य। यो होइन कि व्यक्तिले जति धेरै हस्तमैथुन गर्दछ ऊ शान्त रहन्छ अथवा ऊ कन्ट्रोल हुन्छ, यो होइन, यो गलत हो, गलत हो, यो गलत हो, होइन न। यो जुन सेक्स डिजायर छ, यो सेक्स डिजायर कहिल्यै तृप्त हुँदैन। जसरी दनदन्ती बलेको आगोमा पेट्रोल घिउ खन्याएर कहिले पनि आगो निम्दैन, त्यसै गरी यो सेक्स डिजायर भनेको यसलाई जति नियन्त्रण गर्यो यो त्यति नियन्त्रण हुने हो। यसलाई ब्रह्मचर्य व्रतद्वारा, भगवत भक्तिद्वारा, कृष्णको नामद्वारा, कृष्णको प्रेमद्वारा सकिन्छ, सकिन्छ। धेरैले लाखौँले गरिरहनु भएको छ, जीवनमा आनन्दको बहार आइरहेको छ, तर मानिसहरू संसारमा मरिरहेका छन्। वास्तवमा यो मरेको जीवन हो, यो मरेको जीवन हो यदि हामीहरूले वीर्यको संरक्षण गर्दैनौँ भनेदेखि। हेर्नुहोस् है, र त्यो वीर्यको जुन पोषण छ, वीर्यको तेज छ, त्यो तेज हाम्रो मस्तिष्कमा पुग्दछ। हेर्नुहोस् है, र मस्तिष्कलाई उसले स्वस्थ राख्दछ, एक्टिभ राख्दछ र त्यो मस्तिष्क एकदमै तेजिलो फुर्तिलो बन्छ। र जुन मस्तिष्क वीर्य संरक्षणद्वारा डेभलप हुन्छ त्यो मस्तिष्कले अचम्मका कार्यहरू गर्न सक्छ, विश्वमा क्रान्ति नै ल्याउन सक्दछ। हेर्नुहोस्, केवल मैले हाम्रो शास्त्रको मात्र कुरा गरिरहेको छैन। नेपोलियन हुन् कि अलेक्जेन्डर, मैले बिर्सेँ, उनले भनेका थिए जसले एक महिनामा एकचोटिभन्दा बढी सम्भोग गर्दछ त्यसले पहिला आफ्नो चिहान खनोस् अनि त्यसपछि जे मन लाग्छ त्यही गरोस्।
मलाई थाहा छैन एलेक्जेन्डरले भनेका हुन् कि नेपोलियनले भनेको, तर एकजनाले भनेको थिए, एक महिनामा एकचोटिभन्दा बढी सम्भोग गर्ने व्यक्तिले सबभन्दा पहिला आफ्नो चिहान खनोस्, अनि त्यसपछि जे मन लाग्छ त्यही गर्नु। प्रभुपाजीले पनि यही भन्नुभएको छ। प्रभुपाजीले पनि आफ्ना सारा शिष्यहरूलाई यो आदेश दिनुभएको छ कि तिमीहरूले जीवनमा एकपटक सम्भोग गर्नु सन्तान प्राप्तिका लागि, जतिजना सन्तान तिमीहरूलाई चाहिएको छ त्यति बस जीवनमा, गृहस्थीहरूलाई। अनि विदेशीहरू त ओहो हामी यो सक्दैनौँ, यो त अति कठिन हुन्छ गुरुदेव। त्यसपछि प्रभुपाजीले भने ल तिमीहरूले सालमा एकपटक, त्यो पनि एकदम ऋतुचर्यामा रहेर है, धार्मिक विधि विधान पालना गरेर, त्यो पनि हामीले सक्दैनौँ भनेर भने। अनि प्रभुपाजीले लास्टमा कम्प्रोमाइज गरेर भन्यो महिनाको एकपटक, यदि त्योभन्दा बढी तिमीहरू यदि महिनाको एकपटकभन्दा बढी सम्भोग गर्दछौ भने त्योभन्दा अगाडि तिमीहरूले आफ्नो चिहान खन्नु अनि जे मन लाग्छ त्यही गर्नु। प्रभुपाजीले पनि आफ्ना सारा शिष्यहरूलाई यही आदेश दिनुभएको छ। हेर्नुहोस्, महान महान विश्वविजेता सम्राटहरूदेखि लिएर हस्तीहरू सबैले यही अभ्यास गर्नुभयो कि ब्रह्मचर्य। हेर्नुहोस् है, ब्रह्मचर्यले तपाईँलाई भौतिक जीवनमा पनि सक्सेसफुल बनाउँदछ, आध्यात्मिक जीवनमा त ब्रह्मचर्य बिना तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँ साधक नै बन्नुहुन्न, तपाईँले नामै जप्नुहुन्न हरिनाम, तपाईँ ध्यानपूर्वक एउटै आसनमा एक मिनट पनि बस्न सक्नुहुन्न भने तपाईँले के गर्न सक्नुहुन्छ? केही पनि गर्न सक्नुहुन्न। र जब व्यक्तिले ध्यान गर्दैन, जब व्यक्तिले नाम जप गर्दैन एकाग्रतापूर्वक, त त्यसपछि उसले परमार्थ कसरी पाउँदछ? उसले मोक्ष कसरी पाउँदछ? भगवत साक्षात्कार गर्न सक्दैन, उसँग तपस्या गर्न सक्ने शक्ति नै नष्ट भइसकेको हुन्छ। हेर्नुहोस् है, आध्यात्मिक दृष्टिले, भौतिक दृष्टिले त ऊ त्यो बोका जस्तै भइसकेको हुन्छ। एक त उसको शरीर पूर्ण रूपले जीर्ण भइसकेको हुन्छ, हड्डी कमजोर हुन्छ, diabetes, heart attack, brain haemorrhage जस्ता सम्पूर्ण रोगहरूको ऊ शिकार बन्दछ। यति मात्रै होइन, अझ कति लिस्टहरू छ, साइन्टिस्टहरूले त्यो लिस्टहरू पनि दिएका छन् वास्तवमा, तर आयुर्वेदिक साइन्टिस्टहरूले है, मोडर्न साइन्टिस्टहरू वास्तवमा यो पाश्चात्य सभ्यता छ नि, एनिमलिस्टिक सिभिलाइजेसन हो कि प्रभुपाजी बताउनु, पशुहरूको सभ्यता हो। उनीहरू विश्वास गर्छन् कि जति धेरै वीर्य फाल्यो त्यति आनन्द, जति धेरै वीर्य फाल्यो त्यति रिल्याक्स, त्यति आनन्द। हेर्नुहोस् है, उनीहरूको त्यो सभ्यता, तर त्यो अन्धो सभ्यता हो, किन उनीहरूलाई थाहा छैन हाम्रो शास्त्रबाट, हाम्रो शास्त्र पुराणबाट उनीहरूलाई यो कुरा थाहा छैन कि वीर्य जति संरक्षण गर्यो, जति सिमेन रिटेन्सन गर्यो, त्यसबाट त्यति आनन्द, त्यति सुख र त्यति शान्ति मिल्छ र त्यति भगवत्व प्राप्त हुन्छ भनेर। हेर्नुहोस् है, भगवान्ले त्यही भन्नुभएको छ, वीर्य संरक्षण गरेर ब्रह्मचरी बस, यति थोरै थोरै भोजनले पनि तिमी जीवित रहन सक्छौ। किन? किनकि त्यो वीर्यमै सम्पूर्ण शक्ति छ, सम्पूर्ण पोषण छ। त्यो त भगवान्ले दिनुभएको एउटा वरदान हो, वरदान हाम्रो शरीरमा वरदान दिए ताकि मनुष्यहरूले कष्ट नगरून्, दुःख नपाउन् भनेर भगवान्ले हामीलाई यस्तो वरदान दिनुभएको छ जुन वीर्य हो। हेर्नुहोस् है, हेर्दा सिम्पल कुरा हो वीर्य, तर त्यस्तो वरदान, त्यस्तो ब्रह्म तेज, त्यस्तो ईश्वरीय गुणले युक्त वीर्य र त्यसभित्र आत्मा पनि कैयौँ हुन्छन् र वीर्य पतन गर्दा हस्तमैथुन अनेक किसिमका कुलतहरूमा मानिसहरू फँसेका छन्। हेर्नुहोस्, र छोड्नै नसक्ने स्थितिमा पोर्नोग्राफी चलचित्र हेर्दछन्। पोर्नोग्राफी चलचित्रमा के हुन्छ? वीर्यपात गरिरहेको देखाउँदछ। अनि ए ल यही रहेछ, विदेशीले जे भन्यो त्यही सत्य हो भनेर चाहिँ हामीहरू लाग्दछौँ र हामीहरूले आफ्नो जीवनलाई नष्ट, तहस नहस, भ्रष्ट गरिरहेका छौँ। यो कुरालाई आजै बुझौँ, चेतौँ। हामीहरूले आफूलाई खाल्डोमा खसाल्ने, चिहानमा हामीहरूले आफूलाई गाड्ने अथवा चिहानबाट मुक्त गरेर कृष्णको धाम लैजाने, गोलोक धाम लिएर लैजाने, त्यो हाम्रो हातमा छ। भगवान्ले हामी सबैलाई कृपा गर्नुभएको छ, तर त्यो कृपालाई प्राप्त गर्ने नगर्ने त्यो हाम्रो हातमा। जसरी सूर्यले प्रकाश सबैलाई, पानीलाई पनि अनि मलमूत्रलाई पनि सूर्यले प्रकाश दिनुहुन्छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।